लाइक फिलिङ्स ट्रान्सलेट हुँदैन त। रेशम फिरिरीलाई तिमीले इङ्ग्लिसमा ट्रान्सलेट गर न, के भन्छ? रेशमलाई सिल्क, फिरिरीलाई के भन्छ? फिरिरीको वर्डै छैन इङ्ग्लिसमा। रेशम के अरे, silk fly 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 silk fly, I don't think it make sense के। Silk silk fly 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 silk silk fly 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 होइन, रेशम फिरिरी will not make sense जस्तो लाग्छ कि।
ट्विङ्कल ट्विङ्कल लिटल स्टारलाई हाम्रोमा गर्ने हो भने
टिम टिम तारा यसरी
सानो तारा।
तर do you think will make sense? I don't know है, किनकि त्यो डायलेक्टमा त्यसको फ्रेजिङमै जान्छ नि त।
I don't think it's gonna make sense. एउटा क्लिप थियो कि होइन, अनि मैले यत्तिकै मेरो टिमलाई त्यहाँ एकजनाले डिटेल सेयर गर्दै हुनुहुन्थ्यो, अनि मैले उनीहरूलाई त्यो टुल युज गरेर एउटा क्लिप बनाउन 1 मिनटको भन्नु भने कति मिनट लाग्यो तिमीहरूलाई बनाउनुलाई? कति मिनटमा बनायो?
20 to 25 minute.
25 मिनटमा उनीहरूले कम्प्लिटली चेन्ज गरिदिएर होइन, म नेपालीमा बोलिरहेँ, मेरो अर्को साथी ए हामी दुईजना अङ्ग्रेजीमा बोलिरहे, कम्प्लिटली फ्लिप गरिदिएर नेपाली बनाइदियो।
ए लाइक फुल अन नेपालीमा है। अनि लिपसिङ पनि म्याच भयो ब्रो,
I don't know, छ त्यो क्लिप? ए छैन त्यो क्लिप त्यहाँ। ए छ, देखाउनु त्यो क्लिप हेरौँ।
त्यो लिपसिङ पनि म्याच हुन्छ क्या है त्यो गर्दाखेरि अहिले।
I don't know, तिमीले कस्तो डिटेलमा सोध्यो त्यो मलाई आइडिया छैन।
अनि
यही हो क्लिप त। साउन्ड सुनाउनु मिल्छ मिल्दैन होला?
ओ त्यो होइन, लिपसिङ त्यो उ भइसक्यो त्यो हल्का।
ए हो र, यो चाहिँ
So this podcast was suppose to be in English.
no, this podcast is in English. That's Mike Harker from the US Embassy होइन, उहाँ यहाँ आउनु भएको थियो अनि हिजो उहाँ र मेरो सेसन थियो कि त्यहाँ लाइभ सेसन, अनि सिन्स एआईकै कुरा गर्दै थियो, अनि हामीले चाहिँ 20-25 मिनट्समै हेरौँ नि त भनेर अनि मैले माइकलाई सोधाए पनि थिएँ, अनि he was completely cool with it.
ए अँ ए A
अनि हामीले चाहिँ अनि उहाँले इङ्ग्लिसमा बोल्दै हुन्छ तर हामीले चाहिँ एआई युज गरेर नेपालीमा।
नेपालीमा ट्रान्सलेट गरेँ। अँ ए अँ के ब्रो, 11 ल्याब्सबाट गरेको कि केबाट गरेको ब्रो? एचबाट आउँछ है यो, त्यो कुन चाहिँ एआईबाट गरेको यो?
याद छ मलाई पठाएको थियो क्या अरे, तिमीले मेसेजै पठाएको थियो नि,
त्यो हाइपर हो कि हाइपरबाट गरायो?
एकैछिन हेर्दै videodubber.ai।
ए भिडियो अहिले त भिडियो टगल डट एआई, ए अँ यसबाट गरेछ।
के थियो भने
भिडियो टगल डट एआईमा तिमीले यो हाल्छौ अनि then you translated, अनि लिपसिङ पनि म्याच गरिदिन्छ कि, त्यो लिपसिङ पनि नेपालीमा आइरहेको छ।
त्यो होल थिङ म्याच भयो।
इभन भोइस पनि त्यही आउँछ तिम्रो भोइसमा। तिमीले यही तिमीले जे बोलिरहेको छ यसलाई we can get into Spanish, Chinese, जे पनि बोल्न मिल्यो कि तिमीले।
सो हाम्रो आइडिया त्यही नै छ कि फ्युचरमा होइन, अरू जे जसले गरे पनि, see I love sharing ideas, anybody can do it होइन, I don't care हामी फर्स्ट हुनुपर्छ भनेर होइन। अरू सोजहरू पनि हामीले त अब त्यो हिन्दीमा गर्दै पनि भयो, चाइनिजमा गर्दै पनि भयो, यसो छेउमा 1 पोइन्ट कति 45 बिलियन छ, अर्को छेउमा 1.45 बिलियन छ, why not?
भयो भयो। I think only tricky part is तिमीले जुन सब्जेक्ट विषयमा कुरा गरिरहेको छौ त्यो लोकलाइज हुनु भएन, होइन? जेनेरिक टपिकमा चाहिँ कुरा गर्नु पऱ्यो कि के हो।
जे टपिकमा कुरा गर्दै पनि भइहाल्यो नि।
सो नेपालको पोलिटिक्समा कुरा गरिरहेको छ, people from other countries will relate, उनीहरूकै ल्याङ्ग्वेजमा आए पनि। I don't think so कि के हो।
It's up to bro. Do you think I care? If anybody wants to understand some shit that I'm talking about in their own language, listen to it. I don't care, bro.
A okay okay ए तर जेनेरिक टपिकहरू हुन्छ नि, लाइक मोटिभेसनल कुराहरू यताउता, लाइक फिटनेस टिप्सहरू लिमिट गर्नु।
मलाई भइहाल। जेसुकै ब्रो, किन लिमिट गर्ने भने कि, like why are you limiting yourself?
exactly. A A
Go for it. The world is your oyster नि.
A okay.
Think about it. तिमी लिमिट किन गर्छौ?
अँ
मैले माउन्ट एभरेस्टको कुरा गरिरहेको छु भने या बुद्धको कुरा गरिरहेको छु भने वर्ल्ड वाइड जाने भयो होइन।
अँ अँ
अब मैले suppose I'm talking about a specific thing about भनौँ न, अब यस्तै यस्तै एज अ गोल्ड स्मग्लिङको कुरा गरेको छ भने होइन, त्यो पनि वर्ल्ड वाइड जान सक्ने भयो होइन।
अब गोल्ड स्मग्लिङ कुरा। अँ ए ओके
अब भोलि गएर मैले हाम्रो बाटो, हाम्रो ग्रिनरी क्या दामी छ अथवा हामी कार्बन न्युट्रल भयो भनेर नेपालीमा भनिरहेको छु भने त्यो त जुनसुकै भाषामा गयो भने ए नेपाल चाहिँ कार्बन न्युट्रल भएछ नि त वा भनेर त त्यो त संसारैभरि पुग्ने भयो नि।
भएछ भन्दा Okay, Interesting.
Why should I care?
Okay
अब मेरो पोलिटिसियनले के अरे ठग्यो भनेर भनेको छ भने अथवा भ्रष्टाचार गरेको छ भनेर भन्यो भने त वर्ल्ड वाइड जाओस्, थाहा होस् ठगिरहेछ यसले भनेर एटलिस्ट ठग्ने र अब भविष्यमा ठग्नेले पनि गएर हेर्ला, हाम्रो इन्टरनेसनल बेइज्जत भइरहेछ भनेर।
दस हुन्छ, बेसिकली ल्याङ्ग्वेज ब्यारियर भएन, तिम्रो कन्टेन्ट कन्ज्युम गर्ने त्यो अझै बढ्यो होइन, अडियन्स अझै बढ्यो।
What you think? म्युजिकमा पनि त गर्न सकिन्छ होला नि।
ट्रान्सलेट त you think so? Like translate गरेर I think music will, म्युजिकले podcast जस्तो हुँदैन नि त, मतलब स्पिच जस्तो I don't think so, किनकि हेर साईको लाइक अहिले कोरियन सङ्ग्सहरू they are getting global होइन।
म तिमीलाई सोधेँ, I don't know. त्यसो नि।
मेरो लजिक चाहिँ कोरियन उनीहरू त आफ्नै साउथ कोरियन भाषामा हो नि त सबै, अब बिटिएस भन अब साई भन नि, they getting global. उनीहरूले आफ्नै भाषामा, अब हिन्दीको पनि जय हो होइन, हिन्दी भाषामै थियो, it got Oscars. मैले भन्नु खोजेँ I don't think त्यो ट्रान्सलेसन will work in सङ्ग्समा त I don't think will work जस्तो लाग्छ है मलाई। So what you think है? स्पिचमा चाहिँ I think it's pretty practical, तर सङ्ग्समा I don't think so. अब हुन्छ कि फेरि है, you never know.
मैले सोचेँ, यो आफूले भनिरहेको बेलामा मैले जस्तै यो साउथ मुभी हेर्छ नि, साउथ मुभीमा त गीत आउँछ, गीत पनि हिन्दीमै आउँछ होइन। त्यो गीत उनीहरूकै त्यो जुन गीत हुन्छ त्यो गीत कम्प्लिटली डिफ्रेन्ट भएर फेरि फेरि कसैले डबिङ गरे हुन्छ नि होइन, त्यही हो नि होइन, डबिङ होइन फेरि गाएकै हुन्छ के अरे,
अर्को ल्याङ्ग्वेजमा फेरि गएकै हुन्छ। तर जस्तो साउथ इन्डिया र इन्डियाको कल्चर त धेरै मिल्छ नि त, त्यो हिसाबले चाहिँ I think त्यो मल्टिलिङ्गुअल गर्दाखेरि चाहिँ सुहाउँछ होला कि, मल्टिलिङ्गुअल डब गर्छ नि, गीतहरू पनि डब हुन्छ, I think त्यो चाहिँ सुहाउँछ होला। तर ग्लोबल्ली जानको लागि जस्तो होइन, अब ओरिजिनल भयो नाचो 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 नाचो, त्यो पनि अस्कर्समा गयो नि त होइन, अस्कर्स पाएको तिम्रो ओएसटी थाहा छ, लास्ट अस्कर्स त्यसले पाएको ओएसटीमा, बेस्ट ओएसटीमा के एमएम किरिवानी होइन, एमएम क्रिमको।
ओरिजिनल हुनु पऱ्यो। हो हो।
अनि त्यो अस्कर्स पाउँदाखेरि त्यो हिन्दी भर्जनले पाएन नि, त्यो साउथ इन्डियन भर्जनले पायो कि अस्कर्समा के, नाटु नाटुले पायो, नाचो नाचोले नाटु नाटुले पायो कि, हेर न नाटु नाटु
Naatu Naatu from RRR wins best song.
नभए नाचो नाचोले पनि पाउनु सक्छ, डब्ड भर्जनले पाएन कि, ओरिजिनल भर्जन यो भएर यो पाएको जस्तो लाग्छ कि मलाई।
यो कस्तो इन्ट्रेस्टिङ हुनुभयो कि जस्तै अब मेरो फेभरेट ब्याकग्राउन्ड म्युजिकहरू भनेको एउटा जन विकको भयो। जन विकको होल सिरिजको जुन ब्याकग्राउन्ड थिम म्युजिक छ नि त्यो म रेगुलर सुन्छु, मलाई एकदम मनपर्छ। इन्टरस्टेलरको सिनेमाको ब्याकग्राउन्ड म्युजिक होइन, त्यो मलाई एकदम मनपर्छ। ह्यान्स जिमरले बनाएको होइन, त्यो मलाई एकदम मनपर्छ होइन। सो त्यो कुराहरू त ग्लोबल भयो, ग्लोबलै भयो नि त होइन। अडियो छैन नि त, अडियो भन्दा के अरे भोकल्स ल्याङ्ग्वेज छैन होइन।
भोइस ल्याङ्ग्वेज छैन।
ब्रो यो एकदम इन्ट्रेस्टिङ कन्भर्सेसन हुनसक्छ है। मैले सपोज ओके सो एउटा there is a song called the sunscreen song, आफूले सुनेको छ? ओके, सनस्क्रिन सङ भनेर ब्याज लर्मनको हो कि यो गीत होइन कि, उनले नरेसन मात्र गरायो हो कि यो होइन। सनस्क्रिन सङ भनेर युट्युबमा जाऊ त, उनको नरेसन हो कि यो चाहिँ। जुन भयो सेकेन्ड वान गर न, ओरिजिनल थियो, अहिले बिचमा जाऊ त। सो यो मलाई एकदम मनपर्ने, अलिकति अगाडि जानुपर्छ बाबु, अझ अगाडि, अझ अगाडि। ओके, सो यो उनले नरेसन गरे हो होइन। यो भिडियो इग्नोर the video होइन, सबटाइटल्स भइदिएको भए चाहिँ मलाई एकदम बुझाउँथ्यो होइन। सो ब्याज लर्मन भन्ने प्रड्युसरले चाहिँ यो यतिकै नरेट गरायो कि, यसमा म्युजिक छ अनि उनको आवाज मात्र छ होइन। यो कुरा मलाई एकदम रिलेटेबल हुन्छ, मैले अङ्ग्रेजी बुझ्छु त्यसैले मैले यो गीत बुझ्न सक्छु होइन। मेरो इच्छा चाहिँ अङ्ग्रेजी नबुझ्ने व्यक्तिले पनि यो गीत बुझिदियोस् भन्ने छ कि मलाई होइन।
बुझोस्। ए ओके ओके ओके,
सो मेबी नरेसन गरेको कति हुन्छ नि त्यो अर्को भाषामा भयो भने मिल्ला कि,
त्यो चाहिँ मिल्छ यार, स्पिच चाहिँ मिल्यो क्या, स्पिच it makes sense क्या।
म्युजिक लय चाहिँ डजन्ट मेक सेन्स.
म्युजिक लय चाहिँ किनकि फ्रेजिङ हुन्छ, सबै कुराहरू हुन्छ। I don't think translate like feelings translate हुँदैन त। रेशम फिरिरीलाई तिमीले इङ्ग्लिसमा ट्रान्सलेट गर न, के भन्छ रेशमलाई? सिल्क फिरिरी, फिरिरीलाई के भन्छ? फिरिरीको वर्डै छैन इङ्ग्लिसमा। रेशम के अरे silk fly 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 silk fly, I don't think it make sense क्या। Silk silk fly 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 silk silk fly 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 होइन, रेशम फिरिरी not make sense जस्तो लाग्छ कि।
ट्विङ्कल ट्विङ्कल लिल स्टारलाई हाम्रोमा गर्ने हो भने
टिम टिम तारा यसरी।
सानो तारा,
र do you think will make sense? I don't know है, किनकि त्यो डायलेक्टमा त्यसको फ्रेजिङमै जान्छ नि त, बुझेन?
I don't think it's gonna make sense. मिल्दैन। यसो सोच्दाखेरि है,
Knock knock knocking on heaven's door नेपालीमा ढक ढक स्वर्गको ढोकामा, it doesn't sound
it doesn't sound good.
मजा आयो तिमीलाई and it's cringe होइन।
It's not possible. It's not possible. Music चाहिँ it's not possible.
म्युजिकमा like song writing is not possible जस्तो लाग्छ। सङ्ग्सहरू चाहिँ I don't think will translate back universal, it doesn't have any language, right?
Background score universal भयो।
स्पिचमा त तिमीले त्यो मान्छेको सबै भावार्थ पनि बुझ्नु पऱ्यो।
फ्रेन्च गीतहरूको त्यो मलाई चाहिँ पुरानो म्युजिकहरू मनपर्छ कि। अस्ति भियतनाम जाँदाखेरि त्यो उनीहरूको आफ्नै त्यो पुरानो भाषा हो नि, मैले भाषा नबुझौँला तर मैले त्यो इमोसन त बुझ्न सक्छु नि त होइन।
इमोसन चाहिँ बुझ्यो।
अनि अस्ति भियतनाम जाँदाखेरि पुरानो त्यो एउटा क्याफेमा बसिरहेको थियौँ हामी, अनि उनीहरूको आफ्नै बजिरहेको थियो होइन, कस्तो मिठो के, मैले भाषा बुझ्दिनँ होइन, तर त्यो इमोसन त बुझ्न सक्छु नि त, त्यो व्यक्तिले कसरी के अरे कुन टोनमा गीत गाइरहेछ भनेर होइन। यस्तो ब्युटिफुल ब्रो होइन। एक दुईवटा फ्रेन्च गीतहरू छ मलाई एकदम मनपर्ने कि होइन, पुरानो फ्रेन्च सङहरू यत्तिकै त्यो ब्याकग्राउन्डमा बजिराख्यो भने पुग्ने कि। हिन्दी गीत भनौँ, त्यो पुरानो त्यो हिन्दी गीत हुन्छ नि त्यो 1960s 70sतिरको, ब्युटिफुल ब्रो। आज पनि हाम्रो पनि भनौँ न आफूले गाउने गीतहरू हाम्रो भाषाकै गीत हो नि त, नेपाली के अरे हाम्रो संविधानले दिएको भाषाहरूको गीत हो नि त होइन, आफूले पनि कति गाउने गीतहरू होइन। मैले नबुझौँला, मलाई नआउला होइन, तर त्यो मिठास त्यो इमोसन त म बुझ्न सक्छु नि। मान्छेले कसरी लिन्छन् आफूले गाउँदाखेरि?
अनि त्योभन्दा तिम्रो अगाडिको कुरा क्वेरी थियो नि, तिमी भियतनाममा, त्यो भियतनामको चान्लाका, I think it's a vlogger होइन, भ्लगर प्लस उसले भ्लगमा गीतहरू पनि मिसाउँछ क्या। अनि यता आउँछ उसले त्यो स्ट्रिट सेलरहरू हुन्छ नि, भेजी सेलरहरू हुन्छ, भेजिटेबल सेलरहरू, उसले त्यहाँबाट कन्टेन्ट बनाउँछ। अनिखेर उसले अनि कमाएको पैसा फेरि he comes back to that person and like उसले हुन्छ चानलाका चानलाका चानलाका, is been doing really good job.
नाम के अरे यो व्यक्तिको? मलाई थाहा छैन। चान लाका, okay,
अनि उसले चाहिँ त्यो बच्चाहरू फिचर गराएको थियो कि, मैले एउटा गराएको थिएँ बादी भाइ बहिनीहरू कि, सुर्खेतमा बादी भाइ बहिनीहरू रहेछ कम्युनिटी, उहाँहरू चाहिँ अलिकति सोसाइटी मेन स्ट्रिम सोसाइटीबाट अलिकति सेग्रिगेटेड के भनौँ न, मार्जिनलाइज भनौँ न, अब छ नि त यहाँ पनि हायरार्की, त्यो कास्ट हायरार्की छ, दुनियाँ छ होइन, you get that है।
अफकोर्स अफकोर्स
अनि उहाँको त्यो बच्चाहरूले त्यो ग्रुपमा गएको थियो कि, बाटोमा गाइरहेको थियो उहाँले। अनि त्यो मैले पनि गरेको थिएँ उनीहरूको कन्टेन्ट पहिला। अनि उहाँले पनि त्यही बादी भाइ बहिनीहरूको इन्टरभ्यू लिएर ब्लगमा पोस्ट गर्नुभएको थियो होइन। अनि it got really huge in Vietnam as well. नेपालमा पनि धेरै भाइरल भएको थियो त्यो, भियतनाममा पनि धेरैले सुन्यो त्यो ट्र्याक, थाहा छ। अनि मेरो च्यानलमा कमेन्ट आउँथ्यो कि, मैले सानो सर्ट्स बनाएको थिएँ त्यो भाइ बहिनीहरू लिएर। सो भन्नाले भाषाले केही असरै गरेन क्या, हुन्छ नि। कति कमेन्ट के भन्छ, म चान्लाको भ्लग्सबाट यो content, I don't understand the language but होइन लाइक मलाई इमोसन चाहिँ बुझ्छु
इमोसन त बुझिहाल्छ नि हामीले होइन। चान लाका
का। अनि नेपाली भनेर के हाल त, अनि उसले गर्छ नेपाली बोइज भन्यो भने चान्लाको नेपाली बोइज गऱ्यो भने आउँछ होला।
यो चाहिँ हो
अँ यो हेर न,
भियतनामिज भ्लगर होइन।
यो चाहिँ मैले बनाएको कन्टेन्ट थियो
कति अगाडिको यो अल्मोडा
यो। I think it's been a year and half maybe. तर अब उहाँ चाहिँ यही ठाउँमा गएर उहाँहरूको लाइक पर्सनल लाइफमै गएर गएर लिनुपर्ने
जर्नी? यही भाइहरू हो।
यही भाइहरू क्या, देव ग्रोन अप, कति ठुलो भएपछि उनीहरू।
साउट आउट केटाहरूलाई, गजब गजब।
अब हेर न, यो तल कमेन्ट हेऱ्यो भने होइन, नेपालीले पनि छ, like Vietnamese people are also interested कि उनीहरूको लाइफस्टाइलमा, उहाँहरूको त्यो सङ्ग्समा।
जुमर बाबु हेर न, म खासै कमेन्ट त हेर्ने खाले मान्छे होइन त।
हेर न, लाइक
ए अनि ओरिजिनल कन्टेन्टमा जाउँ त, अल्मोडाको ओरिजिनल कन्टेन्टमा के भनेर सर्च गर्नु पर्छ अल्मोडा?
इसाराले गऱ्यो भनेपछि चान्लाका के अरे, इसाराले गऱ्यो भनेपछि इसाराले बोइज गऱ्यो भने आउँछ होला। अनि बोइज अनि के अल्मोडा गऱ्यो भने आउँछ कि। आमा, आफ्नो नाम आफैले भन्नुपर्ने, आफ्नो नाम आफैले प्रम्प्ट गर्नु पऱ्यो ब्रो।
I don't know bro. उयो तलको सेकेन्ड हो, अर्ग्यानिक ट्यालेन्ट नेपाली म्यासअप।
सेकेन्डवाला, सेकेन्ड बाबुहरूको गराएको थिएँ मैले। So it like it really blew it blew up in Vietnam के, Vietnam yeah, without having that language translation done के।
Shout out केटाहरूलाई। It blew up in Vietnam. यो global bro. Yeah man, you never know which song goes where.
त्यही त।
होइन, आजको दिनमा भनौँ न हाम्रै आर्टिस्टहरूको गीत संसारैभरि घुमिरहेछ होइन। You never know, like there's so many languages I don't understand. हाम्रै ल्याङ्ग्वेज, हाम्रै संविधानभित्रको गीत ल्याङ्ग्वेजहरू मलाई बोल्न आउँदैन नि होइन, तर गीत त म रेजोनेट गर्न सक्छु नि होइन, त्यो इम्पोर्टेन्ट कुरा हो नि त नि।
गीत मनपर्छ क्या, त्यो इम्पोर्टेन्ट। त्यही त्यसो basically coming back to our topic होइन, अघि नै कुरा गरेको हिसाबले सङ्ग्समा चाहिँ translation, I don't know, it might work, it might not work यार, स्टिल लाइक अनकभर्ड टेरिटोरी जस्तो लाग्छ यार है कि। What you think?
फ्युचरमा anything bro, anything is possible. मैले कहिले कल्पना गरेको थिएँ कि ब्रो, हिजो त्यो एआई समिटमा होइन, म त अलिकति टुवा पनि परेँ कि भोइस ओभर्स पनि अब एआईले गरिदिने रहेछ।
11 ल्याब्स।
होइन, म त एकछिन त अब मेरो त ऊ पनि चाहिँदैन अरे, म थाहा पनि थिएन यो कुरा। मेरो यति कन्टेन्ट रहेछ डिजिटलमा होइन कि म मेरो त्यहीँबाट दुई चारवटा स्याम्पल लिएर मेरो त सबै क्लोन गरिदिनु मिल्ने रहेछ।
तिम्रो भोइस क्लोन गरेर मान्छे पनि क्लोन गरेर हाल्नु मिल्छ क्या। Deepfake, everything is possible, man.
मैले गएर अब मैले केही भोलि फस्छु म, अब कसलाई के थाहा।
तिम्रो भोइसको क्लोन पनि गर्नु मिल्छ, भोइसको क्लोन नै गर्नु मिल्छ।
भोइस फेस सबै थोक होइन, पब्लिकमा आउने मान्छेको त सबैको गर्न मिल्यो नि,
मैले पनि अस्ति अलिक युज चाहिँ गरेको थिएँ एआई भोइस एज इन मलाई I was trying to like हुन्छ नि कुनै पुरानो सिङ्गर्सको लाइक हुन्छ नि त, the person like singers who's passed उहाँको भोइस युज गर्न मन लाग्छ, तर त्यसमा एकदमै ट्रिकी पार्ट लागेको लाइक हुन्छ नि अब कपिराइट इस्यु होला, लिगालिटी इस्यु होला, त्यही भएर there are some sample voices given in like several AI platforms.
थाहा छ मलाई।
अनि त्यसमा चाहिँ मैले कोरस बनाउनु थियो कि I needed like what 15 people chorus, 15जनालाई coarse गाएको जस्तो बनाउनु पर्ने थियो कि। What I did was I sang all the 15 parts, I sang all the 15 parts. अनि उसलाई एउटा एउटा भोइसमा उ गरेँ कि केटीको भोइस, बच्चाको भोइस हुन्छ नि, लाइक सेभरल भोइसेस। त्यसमा I could create a like 15 people singing in a room के। I didn't need any like physical person नै चाहिएन कि। टिक टिक टिकमा त्यही गरेको थियो कोरस पार्टहरू।
सबै सबै त्यही गरे हो,
लाइक I खास मेरो ल यार यो मेरो
सिक्रेट सबै निस्कियो।
सिक्रेट स्पाइसेसहरू के इन्ग्रिडियन्टहरू भन्नु भन्ने
भन्दै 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 अदुवा लसुन के के हालेछ, अरू माल सामान भाङ साङ अलिकति के के छ सब भन त
त्यस्तो मतलब like lot of things is possible.
भन्दै। It doesn't matter कि मलाई चाहिँ के लाग्छ भने अब त्यो आफ्नो आइपी हो होइन, मलाई चाहिँ सबैजना सेयर गरिदिनु मन लाग्छ कि।
अनि मैले त्यो गर्दा पनि I face several issues. पहिला चाहिँ मैले के गरेँ भने I input one voice, एउटा भोइस रेकर्ड गरेँ राइट, एउटा भोइस रेकर्ड गरेँ होइन, अनि टेक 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 जाने समयसँग, अनि त्यो भोइसलाई लाइक सेभरल भोइसेसमा मैले उ गरेँ कि एआई लाइक रेप्लिकेट गरेँ राइट। तर त्यो गऱ्यो भने it doesn't sound good रहेछ क्या। You have to like एउटा भोइसको लागि एउटा इनपुट दिनुपर्ने कि। So I basically sang that part 15 times कि, अनि एउटा एउटा पार्टलाई एउटा एउटा भोइस असाइन गरेँ कि, then it sounds like real authentic. तिमीले चाहिँ थाहा नै पाउँदैनौ त्यस्तो छ। त्यो त मेरो एउटा युजमा भएन। Like if I had to like pay 15 सिङ्गर्सलाई if I had to pay and the AI is doing that thing for what like $12 सब्सक्रिप्सनमा, बुझ न, like which is more like profiting.
महिनाको 30 सेन्ट, महिनाको के अरे दिनको 30 रुपियाँमा तिमीले software पाउँछौ, अनि 15वटा गीतकारहरूको तिमीले
You can make 15, 15, you can make chorus vocals.
गायकहरूको, सरी होइन, गायकहरूको तिमीले भोकल निकाल्न पाए। यो आज हो है, यो 2025 हो है।
25मा हो।
हामी 2030मा बसेर कुरा गर्दाखेरि ब्रो संसार अर्कै भइसकेको हुन्छ।
2024मा पनि यति लाइक लेजिट भइसकेको थिएन कि एआई। यसलाई अहिले त like sounding like very real अहिले।
भनौँ न, यो 5 वर्षमा लकडाउन अगाडि र लकडाउन अहिलेमा होइन, मैले त्यही भने तिमीलाई सोचिरहेको कि मैले होइन, लाइक किनभने मलाई थाहा छ नि त लकडाउनमा त यो आफूसँग कति टाइम थियो, कति थोक आइरहेको थियो, अहिले पनि आइरहेछ होइन।
लकडाउन अगाडि पनि थिएन नि ब्रो एआईको के चलपल थियो।
लकडाउन अगाडि यो सबै टुल्सहरू युज गरेको थियो।
मैले लकडाउन अगाडि एआई यति प्रिभलेन्टै थिएन ब्रो। एआई चाहिँ लाइक बेबी स्टेप्स क्या। त्यो एआई त लर्निङको लागि ठिक थियो होइन, त्यो लाइक प्र्याक्टिकल युजको लागि I don't think it was that mature है। अहिले चाहिँ it has like हुन्छ अहिले तिम्रो 13देखि 15 वर्ष पुगिसक्यो क्या, like you can assign job in AI to AI जस्तो लाग्छ मलाई अहिले। तर अब भनौँ न आजको 5 वर्ष पछाडि how real it's gonna get.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.